ཇི་སྙེད་སུ་དག་ཕྱོགས་བཅུའི་འཇིག་རྟེན་ན། དུས་གསུམ་གཤེགས་པ་མི་ཡི་སེང་གེ་ཀུན། བདག་གིས་མ་ལུས་དེ་དག་ཐམས་ཅད་ལ། ལུས་དང་ངག་ཡིད་དང་བས་ཕྱག་འཚལ་ལོ། 10 दिशाको लोकहरूमा त्रिकालमा विराजमान हुनुभएका समस्त बुद्धहरूलाई म शरीर, वचन र मनद्वारा अति प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टाशी देलेक। तपाईलाई यस एनबिटिभीमा फेरि पनि हामी स्वागत गर्दछौँ र हामी यस एनबिटिभी च्यानल मार्फत भद्रचर्या प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छौँ। यसै क्रममा हामीले सबैभन्दा पहिले अब भद्रचर्या कसरी प्राप्त भयो, कसले प्राप्त भयो, कहिले प्राप्त भयो भन्नेदेखि लिएर चाहिँ मूल भद्रचर्या प्रणिधानको लागि पूर्व तयारी जुन सप्ताङ्ग पूजाहरू छ सबै अब विस्तृतमा व्याख्या गरेर अब मूल भद्रचर्या पनि सबै अब विस्तृत व्याख्या गरिसकेको छ। त्यसले गर्दा अब यदि तपाईँले योलाई अब त्यो पहिलेको श्रृङ्खलाहरू तपाईँकोमा छुटेको छ भने तपाईँले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएर अनि तुरुन्तै क्रमबद्ध रूपमा त्यो अब पहिलेको अब छुटेको श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुनेछ भन्ने अब सुझावका साथै अब अहिले हामी यो भद्रचर्याको पनि अब कहाँ पुगिसकेको छ, परिणमनको भागमा पुगिसकेको छ। अब यसको फाइदाहरू के के त सबै माथि बताइसक्यो। अब फाइदा पनि अब के भन्छ, बुद्ध हुन सक्ने फाइदा हैन, बुद्ध नभए तापनि अब के हो, यो त्रिदुर्गादेखि एकदमै अब पार हुने, मुक्त हुने, नर्क प्रेत पशुमा जन्मिनु नपर्ने, अनि नराम्रो अब दुष्ट मित्रको सङ्गतमा नफस्ने हैन, यो जीवनमा के हुन्छ, निरोगी हुने, यो जीवन सुखमय बिताउन सक्ने र यो जीवन सुखमय बिताउनको लागि आवश्यक पर्ने जति पनि वस्तुहरू छ त्यो सबै के हो, सजिलैसँग प्राप्त गर्न सक्छ भन्ने इत्यादि अचिन्तनीय गुण फाइदाहरू बताइसकेको छ। र यतिसम्म कि अब सबै अब यो जुनीमा प्राप्त हुने फल हैन, अर्को जुनीमा प्राप्त हुने फल इत्यादि गरेर धेरै अब बताइसकेर अन्तिममा संक्षिप्त रूपमा यस्तो खालको अब फाइदा छ योले भन्दा चाहिँ बताएको छ। कस्तो खालको भन्दा चाहिँ यदि हामीले यो पाठ गऱ्यो भने चाहिँ बुद्धत्व प्राप्त गर्न सक्छ, यसमा चाहिँ कुनै शङ्का छैन भनेर पनि अब यसमा पहिले नै बताइसकेको छ है। तसर्थ अब हामीले यस्तै खालको अनुसरण गर्ने र अहिले हामी अब विशेष गरी अब परिणमनको अब पाठमा आइसकेको छ। यसमा पनि अब पहिलेको बोधिसत्वहरूले कस्तो खालको परिणमन गरेको छ म पनि त्यस्तै गर्छु, अनि पहिलेको बुद्धहरूले कस्तो खालको गरेको थियो त्यो सबै गर्ने र म मृत्यु हुन साथ मेरो सबै पाप आवरणहरू चाहिँ सबै स्वतः हटेर अनि साक्षात् अमिताभको दर्शन पाओस्, अमिताभ बुद्धको भुवनमा चाहिँ जन्म लिन सकोस् भन्ने प्रार्थना समेत सबै गरिसकेको छ। र अब आएर यहाँ चौथोमा चाहिँ अनि अब पारमिताहरूको अनुकूल हुने शरीर पुनः धारण गरेर गर्न सकोस् भन्ने चाहिँ अब मैले अब पछि अथवा यसै जन्ममा चाहिँ 6 पारमिता अथवा 10 पारमिता, दान पारमिता, शील पारमिता इत्यादि लगायतको पारमिताहरू चाहिँ मैले के पारङ्गत गर्न सक्ने अनुकूल हुने त्यस्तो खालको के हो शरीर चाहिँ मलाई पूर्ण रूपमा अब प्राप्त हुन सकोस् भनेको अब परिणमन छ यो है। त्यसलाई यहाँ भनेको छ, देर्सोङननि मोलाम दिदा क्या थाम्जे मालु ङोन्दो ग्योबर स्यो तेदा मालु दागे योङसो कङ जिक्तेन चिसी सेम्जे फेम्बर गि भनेको छ। यो पहिले मूल प्रणिधानमा पनि पहिले पहिलेको श्लोकदेखि पछिल्लो पछिल्लो श्लोक सबै एकअर्कामा क्रमबद्ध रूपमा सम्बन्ध भएर आएको छ। अहिले पनि त्यस्तै खालको मोह पनि त्यस्तै त्यस्तै सम्बन्ध हुँदै आएको छ। यो पनि हामीले बुझ्नुपर्छ है। यहाँ भनेको छ, त्यहाँ पुगेर यी सबै प्रणिधानहरू पनि कुनै पनि नछुटेकान सबै प्रत्यक्ष प्रकट होस्। ती प्रणिधानहरू सबै मैले परिपूर्ण गरेर संसार रहन्जेलसम्म सत्वको हित गर्न सकोस् भन्दैछ। अब योभन्दा पछिल्लो श्रृङ्खलामा हामीले बताएको थियौँ नि है। अब म चाहिँ के होस्, सबै अब मृत्यु हुन साथ सबै आवरण शुद्ध भएर अनि साक्षात् अमिताभ बुद्धको दर्शन गर्न सकेर चाहिँ अमिताभ बुद्धको सुखावती भुवनमा चाहिँ म जन्म लिन सकोस् भनेर चाहिँ परिणमन गरेको थियो, ङ्गोवा गरेको थियो नि हैन। त्यो ङ्गोवा गरेको त्यसको सँगै जोडेर यहाँ के भन्दैछ, अब त्यो अमिताभ बुद्धको अब त्यहाँ गएर के गर्ने त भन्दाखेरि अब त्यहाँ पनि यस्तो होस् भनेर चाहिँ मोलाम गर्दछ। के होस् भन्दा चाहिँ अमिताभ बुद्धको त्यहाँ भुवनमा पुगेर अहिले गरिरहेको जुन मोलामहरू छ नि, प्रणिधानहरू चाहिँ सबै त्यहाँ मैले कुनै पनि एउटै पनि नछोडेर मैले फेरि त्यहाँ प्रकट होस् भन्दैछ। अब अहिले गरेर मात्र त हुँदैन, अमिताभको बुद्धमा पुग्यो भन्दैमा बुद्ध त प्राप्त गर्न सक्दैन हैन। त्यसले गर्दा त्यहाँ बसेर पनि के गर्नु पर्यो, प्राणी हितको लागि विभिन्न किसिमको प्रणिधान के भन्छ मोलाम प्रार्थना गर्नु पर्यो नि हैन। त्यसले गर्दा चाहिँ अहिले गरेको प्रार्थनाहरू चाहिँ त्यहाँ पनि सबै प्रत्यक्ष प्रकट होस् भन्दैछ कि। अनि अहिले गरेको जो जति छ त्यसलाई प्रष्ट पार्ने अनि छुटेकोहरूलाई परिपूर्ण गरेर चाहिँ जबसम्म संसार रहँदैन तबसम्म म त्यही सुखावती भुवनमा राखेर चाहिँ सत्वको हित गर्न सकोस् भन्दैछ। अब यति राम्रो चाहिँ भनिरहेको छ नि हैन। त्यहाँ के भन्दैछ, अब बुद्ध अमिताभको त्यो सुखावती भुवनमा त्यहाँ गएर चाहिँ अनि त्यहाँ जन्मिने, त्यहाँ जन्मन साथ अहिले गरेको जुन मोलामहरू छ, प्रणिधानहरू छ, अहिले अस्ति मूल मोलाममा जुन गरेको छ नि सब, त्यो सबै चाहिँ एउटै पनि नछुटाइकन चाहिँ के गर्ने, प्रत्यक्षमा मैले प्रकट भएर चाहिँ फेरि अभ्यास गर्न सकोस्, फेरि पनि मैले त्यही भद्राचार्य चाहिँ गर्न सकोस् सुखावती भुवनमा पनि भन्दैछ। बुझ्नुभयो? अब अहिले हाम्रो मोलामा चाहिँ सबैको मनमा के समस्या छ भने म अब देवचनको सिंहमा जन्म लियोस् मात्र छ नि होइन, तर त्यति मात्र भनेको छैन। यहाँ भद्राचार्यमा चाहिँ त्यहाँ जन्मेर अहिले गरेको मोलामा पनि त्यहाँ सबै प्रत्यक्ष भएर फेरि त्यहाँ पनि भद्राचार्यको आचरण अभ्यास, बोधिसत्वको आचरण गर्न सकोस् भन्दैछ है। पहिलेको बताएको मोलामहरू सबै त्यहाँ त्यसो होस्। अनि त्यो मोलामहरू सबै फेरि मैले प्रत्यक्ष गरेर चाहिँ अनि त्यसलाई अभ्यास गरेर है, बोधिसत्वको रूपमा चाहिँ अभ्यास गरेर चाहिँ त्यो एउटै पनि नछुटाइकन चाहिँ अहिले अब गरिरहेको प्रार्थनाहरू चाहिँ सबै त्यहाँ पूर्ण गर्न सकोस् भन्दैछ। किनभने अस्ति यहाँ मूल प्रणिधानमा गएको छ नि होइन, अब म पछि अब के हो सबै जन्महरू सम्झने होस् होइन, सबै जन्ममा म के हो भिक्षु हुन सकोस्, गुरु हुन सकोस्। त्यो गुरु भएपछि चाहिँ सबै जन्म जन्मिनुको कारणले गर्दा म सबै भाषा जान्ने चाहिँ मैले सबै भाषामा चाहिँ सबै सत्वलाई अब धर्म शिक्षा दिन सकोस् होइन, गुरु कल्याण मित्र मैले भेट्न पाओस् इत्यादि मोलम गरेको छ नि होइन। हो त्यो मोलमहरू चाहिँ अब देवाचनको सिंहमा सुखावती भुवनमा चाहिँ मैले सबै पुरा गर्न सकोस् भन्दैछ। अब अहिले यही जन्ममा हाम्रो सबै मोलम पुरा भएर हामी बुद्ध हुन सक्छ भन्ने कुरो त अलिकति अब सम्भव पनि छ, असम्भव पनि छ नि होइन। त्यसले गर्दा यदि असम्भवको अब रूपमा हेऱ्यो भने चाहिँ यसरी हामीले मोलम गर्नुपर्ने हुन्छ है। अनि अब कसरी चाहिँ अब त्यो मोलमहरू, यो मोलमहरू सबै मैले सिद्ध गर्ने, अब कतिसम्म गऱ्यो भने चाहिँ यो मोलम अब पूर्ण हुन्छ भन्दा चाहिँ अब पहिले मोलममा भनेको छ नि यहाँ मूल मोलममा जबसम्म संसार रहन्छ तबसम्म चाहिँ मैले यो घाम जुनले चाहिँ के हो निष्पक्ष रूपमा ताप दिइरहेको छ, शीतल दिइरहेको छ, त्यस्तै प्रकारले मैले पनि निष्पक्ष रूपमा सत्वको हित गर्न सकोस् भनेको जुन मोलम छ नि हो त्यो मोलम चाहिँ मैले यो संसार रहन्जेलसम्म चाहिँ गर्न सकोस्, त्यस्तो खालको आचरण अभ्यास गर्न सकोस् भनेर भन्दैछ। यस्तो खालको मुवा गरेर आउँछ। अब अर्को के भन्दैछ, अब त्यहाँ पुगेर अब त्यसरी अब अभ्यास गर्न सकोस् त भन्यो नि होइन, अब अभ्यास गर्न सकोस् भनेर मात्रै हुँदैन। त्यहाँ गएर अब के गर्नु पर्यो, अब बुद्धि अब के हुन्छ बुद्ध अमिताभले पनि त्यो कुरो थाहा हुन्छ नि होइन। थाहा भएपछि अनि उहाँले के गर्छ, के गरोस् मलाई अब मैले प्राणीहरूको हित गर्न सकोस् भन्ने चाहिँ मलाई अथवा भविष्यमा म यस्तो खालको बुद्धको भुवनमा चाहिँ बुद्ध भएर चाहिँ तिमीले अब बुद्ध हुन्छ भन्ने एउटा भविष्यवाणी पनि प्राप्त होस् भन्ने मलाई पनि याद गरेर आउँछ। किनभने देवाजङ्ग सिंहम सुखदेव भुवन त बुद्धको भूमि होइन होइन, त्यसले गर्दा त्यहाँबाट फेरि बुद्धको भूमि अथवा कुनै पनि भुवनमा आफू बुद्ध हुनु पऱ्यो नि। त्यतिखेर चाहिँ म त्यहाँ त्यसरी सत्वहित गरिबसेको बेलामा चाहिँ अनि अमिताभ बुद्धले चाहिँ तिमी पनि भविष्यमा यस्तो यस्तो नाम गरेको भुवनमा चाहिँ बुद्ध होस् भन्ने भविष्यवाणी पाओस् भन्ने मोलम छ यहाँ चाहिँ है। यहाँ भनेको छ ग्यालवे किलखोर साङसिङ गावा अन्धेर पेमो दम्ब सिन्धु जेले के नवा थै ग्यालवे मुसुम्दो लुङदेन पायाङ दागी देर थोप सो भनेको छ। के भनेको छ यहाँ, अमिताभ बुद्धको मण्डल शुभ रमणीय त्यहाँ सुखावती भुवनमा अति उत्तम तथा सुन्दर कमलबाट उत्पन्न भएर अमिताभ बुद्धबाट प्रत्यक्ष रूपमा भविष्यवाणी पनि मैले त्यहीँनिर प्राप्त होस् भन्दैछ। अब म अमिताभको जन्म के भन्छ भुवनमा जन्म लियोस् भन्यो होइन, त्यहाँ पुगेर पनि अहिलेको मोलम सबै मैले त्यहाँ अभ्यास गर्न सकोस्, भद्राचार्य गर्न सकोस् भन्यो। त्यसरी गर्दा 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 बोधिसत्वको रूपमा अभ्यास गर्दा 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 अनि के भन्छ बुद्ध अमिताभले भविष्यमा तिमी यस्तो यस्तो नाम गरेको बुद्ध भुवनमा चाहिँ यस्तो यस्तो नाम गरेको बुद्धको रूपमा तिमी प्रकट हुनेछ भनेर भविष्यमा पनि त्यहीँनिर मैले प्राप्त होस् भनेको मोलम छ यो मोलम है। त्यही भएर यहाँ भनेको छ अब अमिताभ बुद्धको जुन अब भुवनको मण्डल भनेको छ नि होइन, भुवनको मण्डल भनेको चाहिँ त्यहाँको चाहिँ के छ अरे एकदमै शुभ, एकदमै के हो राम्रो। अब हाम्रो जस्तो खाल्टा खुल्टी होइन आग्लो होचो नभएर एकदमै रमाई राम्रो छ भन्छ क्या, हत्केला जस्तै मिलेको होइन। अनि त्यसमा पनि के छ एकदमै अब जस्तो चाहियो त्यस्तै प्राप्त हुने। त्यो सुखवती भुवनको मोलममा भनेको छ नि होइन, तातो चाहियो तातै, सुख के भन्छ चिसो चाहियो चिसै होइन। सुन्न मन लाग्यो भने अब गीत सङ्गीत आफै आफै कानमा सुन्ने, सुन्न मन लाग्यो भने फेरि आफै बन्द हुने होइन। सुत्न मन लाग्यो भने अब एकदमै अब नरम कोमल ओछ्यान होइन, सुत्न मन नलागेन भने फेरि त्योहरू सबै के हुन्छ स्वतः आफै हटेर जाने इत्यादि जुन भनेको छ नि हो त्यस्तै खालको चाहिँ सुखवती भुवन भन्छ। त्यसलाई चाहिँ के भनेको यहाँ अनि अमिताभको भुवन मण्डल चाहिँ त्यस्तो खालको छ, एकदमै रमणीय रमाइलो। अब अहिले हाम्रो यहाँ काठमाडौँहरू जस्तो अब काठमाडौँ त सबैलाई वाक्दिक लाग्छ नि होइन, यस्तो छ गर्मी छ धुलो सबै भनिरहेको छ, त्यसो नभएर त्यो चाहिँ एकदमै रमाइलो, जति बस्यो भने बसिरहनु जस्तो रमाइलो हो। त्यस्तो खालको अब रमणीय सुन्दर ठाउँमा चाहिँ भुवनमा चाहिँ म पनि एकदम सुन्दर कमलको फुलबाट उत्पन्न होस् भन्दैछ। अब अघि हामीले पहिले कुरा गर्दाखेरि अब मर्न साथ म के हो देवजनको सिंहमा जन्मियोस् भन्यो नि, अब कसरी जन्मिने भन्दा चाहिँ एकदमै सुन्दर कमलको फुलबाट चाहिँ उत्पन्न होस् भन्दैछ। किनभने अब त्यहाँ त कमलको फुलबाट जन्मिने हो सबैजना, त्यो कमलको फुलमध्ये पनि हामी आफू चाहिँ के हो सबैभन्दा सुन्दर राम्रो कमलको फुलबाट चाहिँ म उत्पन्न हुन सकोस् भन्दैछ। अनि त्यहाँ उत्पन्न भएर चाहिँ अनि प्रत्यक्ष रूपमा अमिताभको के हो दर्शन गर्न सकेर, दर्शन पाएर चाहिँ अनि अमिताभ बुद्धले के गर्न सकोस् अथवा पछि गएर हे कुलपुत्र भनेर चाहिँ अब हाम्रो आफ्नो शिरमा चाहिँ अमिताभ बुद्धले हात राखेर चाहिँ अनि हे कुलपुत्र भनेर सम्बोधन गर्छ नि, हो त्यस्तै खालको सम्बोधन गरेर चाहिँ हे कुलपुत्र भविष्यमा गएर चाहिँ तिमी यस्तो यस्तो नाम गरेको यस्तो यस्तो बुद्ध भुवनमा चाहिँ तिमी अनुत्तर सम्यक सम्बुद्धि भएर चाहिँ सत्वहित गर्न सकोस् अथवा सक्नेछ भनेर चाहिँ भविष्यवाणी चाहिँ मैले पनि प्राप्त गर्न सकोस् भन्दैछ। भनेपछि धेरै ठुलो खालको मोलम भइरहेको छ नि होइन। त्यही भएर हामीले पाठ गर्ने बेलामा अब भावना गर्न सक्यो भने राम्रै हो, तर भावना गर्न नसके पनि अब हामीले पहिले बताइसकेको छ नि, अब यो छुएको त अब कति फल्छ भनेर भन्न सक्दैन भनेपछि झन् तपाईँले यो पाठ मात्रै गर्न सक्यो भने एकदमै उत्तम हुन्छ। त्यसले गर्दा पाठ चाहिँ गर्न चाहिँ अल्छी गर्नु हुँदैन भनेको पनि त्यही हो है। अब त्यहाँ अमिताभ बुद्धको ठाउँमा अब त्यसरी सुन्दर कमलको फुलमा सुन्दर रूपले जन्म्यो, अब त्यो ठाउँमा जन्मेर अब आफू त्यहाँ गएर खाएर सुतेर बस्यो हुँदा त्यो त होइन नि, त्यसो गर्नु त भएन नि होइन, यत्रो मोलम गरेको छ त्यहाँ गएर खाएर सुतेर नाचेर त भएन। त्यसले गर्दा अब त्यहाँ गएर त प्राणी हित गर्नु पऱ्यो नि, अब प्राणी हित पनि गर्न सकोस् भन्ने मोलम गर्दैछ फेरि है। मैले पहिले बताएको छ नि, अब एक पछि अर्को मोलम आउँदैछ भनेर अब सुखवती भूतमा जन्मियोस् होइन, बुद्धहरूकोबाट भविष्यवाणी प्राप्त होस् मैले त्यहाँ, तर त्यहाँ बसुन्जेल मैले प्राणीको हित पनि गर्न सकोस् भनेको मोलम गर्दैछ, बुझ्नुभयो। त्यसले गर्दा यो एकदमै अब मोलमको घ्याल्बो अब प्रणिधानको राजा त्यत्तिकै भनेको होइन कि, यसलाई एक पछि अर्को क्रमबद्ध रूपमा मिलेको छ यो। त्यो यहाँ भनेको छ धेर्ने दगे लुङ्दैन राप्थोने टुल्वा महङ्वे जेवा ठाग्याई लोही तुप्की छोक्चु नम्सो यहाँ सेम्जेन नमला फेम्बा मङ्बो गी भनेको छ। यहाँ के भनेको छ अनि प्राणी हित सिद्ध गर्ने प्रणिधान गरेको छ। अब मैले त्यहाँ पूर्ण रूपमा भविष्यवाणी प्राप्त गरेर सयौँ हजारौँ लाखौँ सङ्ख्याको निर्माण कायाद्वारा अनि मतीको बलद्वारा दशौँ दिशाहरूमा पनि प्राणीहरूलाई अनेकौँ हित गर्न सकोस् भन्दैछ, बुझ्नुभयो। अब मृत्यु हुन साथ म देवजनमा जन्मियोस्, त्यहाँबाट बुद्धको के भन्छ दर्शन पाओस् होइन, त्यहाँदेखि त्यहाँ चर्या गर्दै गर्दै मैले बुद्धबाट भविष्यवाणी प्राप्त होस् भन्ने कुरा गरेँ होइन। अब बुद्धबाट भविष्यवाणी प्राप्त भए तापनि अनि बोधिसत्वको चर्या अभ्यास गर्दै बसेको बेलामा चाहिँ अब मैले के गर्न सकोस् भन्दाखेरि चाहिँ अब यहाँ मैले त्यहाँ पूर्ण रूपमा भविष्यवाणी प्राप्त गरेँ भने चाहिँ अब अघि नै भनिसकेँ नि, अब बुद्धले, अमिताभ बुद्धले के भनिसक्यो, कुलपुत्र तिमी यस्तो यस्तो ठाउँमा यसरी यस्तो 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 नाम गरेको यस्तो यस्तो चाहिँ अब बुद्ध हुने अथवा बुद्ध होस् अथवा हुनेछ भनेर जुन भविष्यवाणी भइसकेपछि अब के हुन्छ भन्दा चाहिँ मैले त्यस्तो खालको भविष्यवाणी प्राप्त गरेर अनि त्यसको अब पछाडि अब मैले के गर्न सकोस्, अब सयौँ हजारौँ लाखौँको रूपमा चाहिँ मैले निर्माण काया प्राप्त गरेर निर्माण गरेर होइन, तुलसी गरेर भन्छ नि, मतलब निर्माण गरेर चाहिँ अनि विभिन्न किसिमको अब समाधिहरूमा लीन हुन सकेर अनि मेरो प्रज्ञा अथवा मेरो अब यो मतिको अब शक्ति बलद्वारा चाहिँ के गर्न सकोस्, अनि बुद्ध र बोधिसत्वहरूको जस्तै के हो अब निर्माण कायको रूपमा चाहिँ अनि अनन्त प्राणीहरूको चाहिँ हित गर्न सकोस् भन्दैछ है। अब यहाँ अब अहिले त अब रिम्पोछेहरूको अवतारी अब दुईवटा तिनवटा आयो भने त एउटालाई मान्ने अर्कोलाई नमान्ने भइरहेको छ नि होइन। तर यहाँ भनेको हिसाबमा त थुप्रै आउन सक्ने रहेछ नि, किनभने अब हाम्रो त यस्तो थुप्रै आउन सकोस् होस् भनेर मोलम गर्दैछ भने त अब उहाँ रिम्पोछेले पनि पहिले अब यस्तो मोलम गरेको हुनसक्छ है, त्यसको बल शक्तिले उहाँको अवतारी थुप्रै भएको हुनसक्छ। तर हामीलाई चाहिँ अहिले त्यसो अब थाहा नभएर अनि अब हामीले जुनलाई मान्छ अनि अर्को बेला चाहिँ अब उहाँ चाहिँ अब यस्तो उस्तो होइन, ए हामी त यस्तो, हामी त फलानाको पहिलेदेखि यस्तो भन्ने मान्छ नि त, त्यही भएर त्यस्तो गर्नु हुँदैन भनेर। किनभने उहाँ दुवै तिनैजना जति नै भए पनि हुनसक्छ नि, किनभने अब हामी त अब तपाईँ हामी जस्तो एउटा साधारणले त यो मोलम गर्दा यहाँ भनिरहेको छ है, त्यहाँ चाहिँ अब मैले सयौँ हजारौँ लाखको सङ्ख्यामा चाहिँ निर्माण कायद्वारा भनेको छ नि, टुल्को भनेर, टुल्को बनेर चाहिँ अनि मैले त्यहाँ समाधि प्रज्ञा इत्यादि जुन अभ्यास गरेको छ त्यसको बलद्वारा चाहिँ अनि दसैँ दिशामा होइन, एक ठाउँमा होइन दुई ठाउँमा होइन दसौँ दिशामा चाहिँ अनि मैले के गर्न सकोस्, प्राणीको हित गर्न सकोस् भनेको छ नि होइन। दसैँ दिशामा मेरो निर्माण कायले व्याप्त होस्, भरोस् भनेको छ कि। त्यसले गर्दा अब हामी त्यस्तो कुरामा चाहिँ अल्झिनु हुँदैन भन्न खोजेको मैले है। अनि त्यो पनि कतिसम्म भन्दाखेरि चाहिँ जबसम्म यो संसार रहन्छ तबसम्म चाहिँ मैले अनि प्राणीको हित गर्न सकोस् भन्दैछ होइन। जबसम्म संसार रहन्छ प्राणीलाई मैले अनि अब सुगतिमा अब जन्माउन लागि काम गर्ने अनि आनन्दको के हो बुद्धत्व प्राप्त गराउन लागि काम गर्ने इत्यादि चाहिँ मैले सकोस् भन्दछ। अब यस्तो खालको चाहिँ के हो थुप्रै मोलम के भन्छ काम चाहिँ मैले त्यहाँ गर्न सकोस् भनेको। अब विभिन्न तरिकाद्वारा अनेकौँ तरिकाले चाहिँ हित गर्न सकोस् भनेको चाहिँ अब चाहे एउटा भारी बोक्ने मान्छेको हिसाबमा किन नहोस्, चाहे एउटा अब डक्टरको हिसाबमा, चाहे एउटा खाना पकाउने मान्छेको हिसाबमा, चाहे एउटा कुचो बढाउने मान्छेको हिसाबमा भए पनि जसरी भए पनि मान्छेले हित गर्ने काम गर्न सकोस् भन्दैछ। अब अहिले हामीलाई त थाहा हुँदैन नि, अब कति ठाउँमा मान्छेहरू अब बाटो सफा गर्ने मान्छेहरू, खाना पकाउने मान्छेहरू, ड्राइभरहरूलाई त हामीले के गर्छ, कतिजना चाहिँ अलिक सानो काम भनेर उसले त्यो वास्तै गर्दैन नि है। कोही मान्छे त तपाईँ कोही ठाउँमा जानुभएको होला नि, अब तपाईँको त्यो मान्छे त्यो घरको अब खाना पकाउने मान्छेले नोकरले तपाईँलाई खाना पकाएर मिठो खाना पकाएर चाहिँ खुवाउँछ उसले, तर धन्यवाद चाहिँ घरको मान्छेले दिइरहेको हुन्छ कि धन्यवाद खाना राम्रो भयो भन्छ। अब कसै मान्छेले गाडी चाहिँ बिचरा ड्राइभर काम गर्ने मान्छेले गाडी कुदाएर हामीलाई उसलाई पुऱ्याइदियो भने धन्यवाद चाहिँ अब त्यो ड्राइभरलाई नभनेकन त्यो फोन गरेर त्यो मालिकलाई भन्छ नि राम्रोसँग पुऱ्याए धन्यवाद सेवालाई भन्छ, त्यस्तो होइन भन्छ। उसले पनि के भन्न सक्छ, यही अब एउटा निर्माण काया भएर पहिलेको अब के मोलमको बलले चाहिँ एउटा निर्माण कायाद्वारा यस्तो खालको काम पनि हुनसक्छ। किनभने यहाँ भनेको छ नि जुनै पनि तरिकाले मैले प्राणीको हित गर्न सकोस् भनेको छ नि होइन। प्राणी हित गर्ने भनेको चाहिँ धन सम्पत्ति दिएर होइन, धर्म दिएर, पैसा रुपियाँ दिएर, बिमारी भएको बेलामा त्यो मात्र होइन, हामीले चाहिँ सम्झिन्छ त्यो मात्र सम्झिन्छ नि होइन। त्यसले गर्दा मैले पनि भविष्यमा गएर जुनै पनि हिसाबमा चाहिँ जुनै पनि तरिकाले सत्वको हित गर्न सकोस् भनेर चाहिँ भनेको छ। यस्तो खालको मोलम छ अहिले। त्यसले गर्दा यो मोलम चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा अब तपाईँ हामीले जति सक्दो बिहान बेलुका है सुन्ने, पढ्ने, यसको अर्थ बुझ्ने इत्यादि गर्नुपर्छ भन्ने अब सल्लाहका साथै अझ यहीँ राख्छु। हस्त, नमस्ते, धन्यवाद।